नागरिक दैनिक खबर लेख्छ, अख्तियारद्वारा राहदानी विभागमा छापा शीर्षकमा विशेष खबर लेखेको छ। यस्तै विवाद बीच आयोगका पदाधिकारी सिफारिस गर्दै समिति संक्रमणकालीन न्याय सम्बन्धी खबर पनि अर्को खबर लेखेको छ। त्यस्तै एमालेमा गुटबन्दी स्वीकार निराकरणको खोजी शीर्षकमा नागरिक दैनिकले विशेष खबर लेखेको छ, एमालेको खबर। त्यस्तै लामिछाने माथिको अनुसन्धान प्रभावित पार्ने खेल भइरहेको छ, गृहमन्त्रीको भनाई शीर्षकको खबरलाई पनि नागरिक दैनिकले आज प्राथमिकता दिएर छापेको छ। त्यस्तै विकसित होइन अविकसित ठाउँमा जन्मनेको आयु लामो शीर्षकको विशेष खबर पनि नागरिक दैनिकले आज पहिलो पृष्ठमा लेखेको छ। त्यस्तै हिमालय टाइम्स खबर लेख्छ, ओलीको आत्मसमीक्षा पार्टीमा तीन खाले प्रवृत्ति देखिए, सही विचारमा अडिग रहन आवश्यक शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता दिएर लेख्दै गर्दा देउबा कार्यकालको 3 वर्ष सुध्रिएन कंग्रेस शीर्षकको खबरलाई पनि हिमालय टाइम्सले प्राथमिकता दिएर छापेको छ। त्यस्तै रवि विरुद्धको अनुसन्धान प्रतिवेदन आज पेश गरिँदै सम्पत्ति शुद्धिकरणमा बलियो प्रमाण, रविको खातामा 21 करोड आएको पुष्टि शीर्षकको खबरलाई हिमालय टाइम्सले आज प्रमुख प्राथमिकताका साथ विशेष खबरका साथ छापेको छ। त्यस्तै विश्वविद्यालयमा राजनीतिको छाया, दलीय भागबण्डाबाट डिन नियुक्ति शीर्षकको खबर पनि प्राथमिकता छ भने बसाइसराईले रित्तियो हिमाल पारीको जाङ गाउँ शीर्षकको खबरलाई पनि आज हिमालय टाइम्सले विशेष खबर लेखेको छ। नयाँ पत्रिका दैनिक खबर लेख्छ, सरकारी स्वामित्वका दुई ठूला जलविद्युत बिना शर्त व्यापारिक घरानालाई सुम्पिने प्रपञ्च शीर्षकको खबरलाई प्राथमिकता दिएर लेखेको छ। 1902 मेगावाटको मुगु कर्णाली जलाशययुक्त र 454 मेगावाटको किमाथाङका अरुण अर्ध जलाशययुक्त परियोजनाका बहुमत सेयर लिन चौधरी समूह, मेडिकल व्यवसायी सुनिल शर्मा र पर्यटन व्यवसायी उमेश श्रेष्ठ दौडधुपमा सेयर साझेदारसँग राय समेत नलिई बनाइयो स्वार्थबाजी नै मापदण्ड शीर्षकको खबरलाई विशेष प्राथमिकताका साथ आज नयाँ पत्रिकाले खबर छापेको छ। देशभरका नेताहरूको भेलामा ओलीको सन्देश, पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउन चाहे छलफल हुन्छ शीर्षकको खबर पनि प्राथमिकता दिएर छापिएको छ भने त्रिवीमा नियुक्ति मेरिटोक्रेसीभित्र पनि भागबण्डा शीर्षकको खबर प्राथमिकता छ। त्यस्तै 104 वर्ष पुरानो व्यापारिक घरानामा विरासतको विवाद, ज्योति ग्रुप विभाजन, पद्मज्योतिको अलग्गै ग्रुप शीर्षकको खबरलाई पनि नयाँ पत्रिकाले आज प्राथमिकता दिएर छापेको छ। कान्तिपुर दैनिक खबर लेख्छ, किसानलाई 70 करोड भुक्तानी रोकेर डीडीसी अघोषित मिल्क होलिडेमा शीर्षकको खबर प्राथमिकताका साथ छापेको छ। अत्यधिक दुध उत्पादन हुने सिजनमा डीडीसीले कोटाका आधारमा मात्रै सङ्कलन गर्न थालेको छ। यसले गर्दा किसानहरू मारमा परेका छन्। यो खबरलाई प्राथमिकता दिएर छापेको छ। 10 देखि 15% दुध उठेको छैन, किसानलाई समयमै भुक्तानी नगर्ने र दुध पनि नलिने काम भएको छ। किसानप्रति अन्याय भएको दुग्ध सहकारी सङ्घका महासचिव रामप्रसाद आचार्यको भनाइ हो। यो खबरलाई प्राथमिकता दिएर आज कान्तिपुर दैनिकले खबर लेखेको छ भने दलीय भागबण्डाबाट डिन नियुक्ति, कंग्रेस र माओवादी निकटबाट पहिलो नम्बरमा परेका एक एकजना हटाएर एमाले निकटलाई नियुक्ति शीर्षकको खबरलाई प्राथमिकताका साथ छापेको छ भने विपन्न विद्यार्थी पढाउँदै टोल सुधार समिति शीर्षकको खबर प्राथमिकता दिएर छापिएको छ। यो खबर हो चितवनको भरतपुर महानगरपालिका भित्रको। भरतपुर महानगरपालिका 6 पुल्लरको अध्यक्ष भएपछि त्यहाँका टोलका अध्यक्षले त्यहाँका विपन्न विद्यार्थीहरूलाई पढाउन थालेको खबरलाई विशेष प्राथमिकता दिएर कान्तिपुर दैनिकले खबर लेखेको छ। यस्तै सौर्य दैनिक खबर लेख्छ, पत्रकार महासंघको अध्यक्षमा शर्मा र महासचिवमा दाहाल निर्वाचित, 7 दशकको इतिहासमा पहिलो पटक महिला नेतृत्व शीर्षकको खबरलाई पनि प्राथमिकता दिएर छाप्दै गर्दा भ्रष्टाचारी उम्काउने व्यवस्था राख्न नपाएपछि ओलीले भने सांसद र जनता लहै लहैमा चले शीर्षकको खबरलाई पनि प्राथमिकता छ। एनपीएलको पहिलो चरण मैदान बाहिरका दुई टोलीको पनि भाग्य निर्धारण गर्दै आजको अन्तिम खेल शीर्षकको खबर छ भने बढ्यो पेट्रोलको भाउ, डिजेल र मट्टीतेलको भाउ घट्यो शीर्षकको खबरलाई पनि सौर्य दैनिकले प्राथमिकता दिएको छ। त्यस्तै 27 वर्षपछि टिकापुर विमानस्थल सञ्चालनमा सरकारको व्यवस्थाका कारण अतिक्रमणको शिकार, स्थानीयको पहलले पायो सार्थकता शीर्षकको खबरलाई सौर्य दैनिकले प्राथमिकताका साथ छापेको छ। मध्याह्न राष्ट्रिय दैनिक खबर लेख्छ, ओलीको सन्देश मेरो विकल्प छैन, पार्टीको भावी नेतृत्वलाई लिएर नेकपा एमाले भित्र उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल सांगठनिक पकडको प्रयासमा छन्। दुवैलाई मिलाएर पार्टीमा हावी भइरहने नीति अध्यक्ष ओलीको छ। यो खबरलाई प्राथमिकताका साथ छाप्दै गर्दा अग्निपथमा भारतको चासो शीर्षकको खबर पनि प्राथमिकता छ। पद्मज्योतिले बनाए नयाँ टिम शीर्षकको खबर छुट्टियो ज्योति समूहमा शीर्षकमा पनि आज मध्याह्न राष्ट्रिय दैनिकले प्राथमिकता दिएर लेख्दै गर्दा वैदेशिक रोजगार विशेषमा न्यूनतम तलब कार्यान्वयनमा नआएको गुनासो शीर्षकको खबरलाई पनि आज मध्याह्न राष्ट्रिय दैनिकले खबर छापेको छ। यस्तै प्रक्षेपण राष्ट्रिय दैनिक खबर लेख्छ, भ्रष्टाचार मुद्दामा 5 वर्षभित्रै कारबाही गर्ने विधेयक पास गर्न दिइएन शीर्षकको खबर छ भने र अका पूर्व एजेन्टको दावी एक महिनाभित्र ओली सरकार ढल्दैछ शीर्षकको खबर पनि प्राथमिकताका साथ छ। त्यस्तै समाजवादी मोर्चाको विपक्षमा उभिएका हुन् झलनाथ शीर्षकको खबर पनि प्राथमिकताका साथ लेख्दै गर्दा रविको अनुसन्धान प्रतिवेदन आज पेश गर्ने तयारी शीर्षकको खबरलाई पनि प्रक्षेपण राष्ट्रिय दैनिकले छापेको छ।